कोनिचिवा, म चाहिँ सबिन खत्री। यस अगाडिको भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ हिमालयन जापानिजको बारेमा चाहिँ मैले छोटो इन्ट्रोडक्सन भिडियो राखेको थिएँ भने आज चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ यो ड्राइभिङ भिसाको बारेमा चाहिँ जानकारीहरू चाहिँ दिन गइरहेको छु। सर्वप्रथम ड्राइभिङ भिसा भनेको के हो, कस्तो हो भन्ने कुरा तपाईँहरूलाई नि चाहिँ थाहा मनमा लाग्यो होला। अहिले चाहिँ ड्राइभिङ भनेर सुनिरहेको छ, कसरी हो यो एसएसडब्लु हो कि होइन, सिधै एसएसडब्लुमा जान पाउने हो कि होइन, यस्ता विभिन्न कुराहरू तपाईँहरू त्यसको लागि जानलाई योग्य हुनुहुन्छ हुँदैन, रिक्वायरमेन्टहरू के के छ, यी कुराहरूको सबैको चाहिँ जानकारीहरू चाहिँ दिन चाहिँ म अब गइरहेको छु। सर्वप्रथम चाहिँ ड्राइभिङ भिसा भन्ने कुरा छ। ड्राइभिङ भिसामा चाहिँ के छ, कस्तो छ भने अहिले चाहिँ ड्राइभिङ भिसा सिधै जान पाउने हो कि के केमा खोलेको छ भन्ने कुराहरू चाहिँ छ है। यसको लागि चाहिँ तपाईँले अब ड्राइभिङ भिसामा चाहिँ खुलेको भनेको चाहिँ तपाईँ यहाँ नेपालबाट चाहिँ ड्राइभिङ भिसाको लागि जान चाहनुहुन्छ भने चाहिँ तिनवटा उसमा चाहिँ खोलेको छ। एक नम्बरमा चाहिँ तपाईँलाई चाहिँ बस ड्राइभिङको खुलेको छ, बसमा जान सक्नुहुन्छ, बसको ड्राइभरको लागि ड्राइभर बनेर जान सक्नुहुन्छ। सेकेन्डमा भनेको ट्याक्सी है, सेकेन्डमा चाहिँ ट्याक्सीको ड्राइभिङ गर्न जान सक्नुहुन्छ भने त्यो थर्डमा चाहिँ ट्रक, थर्डमा चाहिँ के छ, ट्रक ड्राइभिङको हिसाबले चाहिँ तपाईँ चाहिँ यही तिनवटामा चाहिँ ड्राइभिङको लागि चाहिँ जान सक्नुहुन्छ। यसको लागि रिक्वायरमेन्टहरू के के छ, सिधै एप्लाई गर्न सक्ने हो कि छैन भन्ने कुराहरू चाहिँ के छ भने नेपालबाट हेर्ने हो भने चाहिँ नेपालबाट चाहिँ सिधै एसएसडब्लुमा चाहिँ सिधै गएर चाहिँ कन्भर्ट गर्न चाहिँ तपाईँहरू ड्राइभिङ भिसामा चाहिँ सिधै एसएसडब्लुमा चाहिँ जान चाहिँ मिल्दैन। त्यसका लागि चाहिँ सबभन्दा सुरुमा तपाईँहरू चाहिँ जापानमा चाहिँ तोक्तै खाजुदो भन्ने भिसामा चाहिँ तपाईँलाई एप्लाई गर्नुपर्ने हुन्छ र तोक्तै खाजुदो भिसा चाहिँ 6 महिनाको हुन्छ। यो चाहिँ तपाईँले कामहरू गर्नुको लागि खोज्नको लागि चाहिँ बनाएको भिसा हुन्छ। हो, यो भिसामा गइसकेपछि मात्रै तपाईँहरूले अब त्यहाँ गएपछि मात्रै तपाईँले फेरि पुनः एसएसडब्लुको लागि चाहिँ भिसामा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, त्यो पनि ड्राइभिङकोमा चाहिँ। तर ड्राइभिङमा चेन्ज गर्नलाई नि त एसएसडब्लुबाट जो तोक्ते खाज्दोबाट चाहिँ तोक्ते गिनो एसएसडब्लु भिसामा चेन्ज गर्नु पनि त रिक्वायरमेन्ट होला नि त है। त्यो रिक्वायरमेन्टहरू चाहिँ के के छ भने यो तिनवटैमा खोलेको छ। सुरुमा तिनैवटामा जानलाई चाहिँ के छ, तपाईँले तिनैवटामा चाहिँ तोक्ते खाज्दो भिसामा जाने र प्लस रिक्वायरमेन्टहरू, यो रिक्वायरमेन्टहरू फुलफिल गरिसकेपछि मात्रै तपाईँहरूले चाहिँ के हुन्छ, तोक्ते गिनो एसएसडब्लुको चाहिँ ड्राइभिङ भिसामा चाहिँ चेन्ज गर्नुहुन्छ। रिक्वायरमेन्टहरू हेर्दाखेरि चाहिँ बसमा नै चाहिन्छ, बसमा चाहिँ के चाहिन्छ, जेएलपिटी को N3 level चाहिन्छ, जापानिज भाषाको N3 level भने ट्याक्सीमा पनि तपाईँले के चाहिन्छ, N3 लेभलको चाहिँ भाषाहरू चाहिँ तपाईँलाई सर्टिफिकेट भाषा चाहिँ हुनु पर्यो। किनभने यसमा चाहिँ तपाईँले डाइरेक्टली चाहिँ के हुन्छ, चोकोसे चाहिँ तपाईँले कस्टमरहरूसँग डिल गर्नुपर्ने हिसाबले चाहिँ के रहेछ, N3 लेभलको भाषा चाहिन्छ भने ट्रकको लागि चाहिँ ट्रकको केसमा चाहिँ सबैलाई ट्रकको केसमा चाहिँ के छ, जेएफटीको A2 level र के छ जेएलपिटीको N4 level चाहिँ भयो भने चाहिँ तपाईँहरू एउटा रिक्वायरमेन्ट चाहिँ तपाईँहरूले चाहिँ पुरा गर्नुभयो। अब सेकेन्ड है, सेकेन्डमा चाहिँ तपाईँहरूको लागि सेकेन्डमा चाहिँ तपाईँलाई रिक्वायरमेन्ट भनेको चाहिँ तपाईँलाई ड्राइभिङ लाइसेन्स यो चाहिन्छ। अब यसमा चाहिँ तपाईँलाई ड्राइभिङ लाइसेन्सहरू चाहिँ तिनैमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। ती ड्राइभिङ लाइसेन्समा पनि कस्तो के छ भन्ने कुराहरू चाहिँ यसको लागि चाहिँ प्रायः यसको लागि चाहिँ तपाईँलाई चाहिँ मेनली चाहिँ सबैको लागि चाहिँ एउटै चाहिँ के हो, 3 मन्थ चाहिँ कम्तीमा नि 3 मन्थ चाहिँ तपाईँले निकालिसकेको अथवा 3 मन्थ चाहिँ नेपालको रोडमा चाहिँ कुदाइसकेको भन्ने कुरा चाहिँ तपाईँलाई चाहिने हुन्छ। भनेपछि तपाईँको लाइसेन्स निकालेको डेटबाट चाहिँ 3 मन्थ चाहिँ कटिसकेको हुनुपर्छ। यो चाहिँ तिनटैमा।
है, तिनैवटामा चाहिँ के छ 3 मन्थ चाहिँ तपाईँलाई कटिसकेको भन्ने कुरा चाहिँ हुनुपर्छ। र थर्डमा यो लाइसेन्सको केसमा पनि अझ यही सिधै चाहिँ तपाईँहरूले चाहिँ के हुन्छ भने यहीँ नेपालको सिधै लाइसेन्स लिएर गएर चाहिँ तपाईँले उता चाहिँ यो लाइसेन्स भए तापनि सिधै दिन चाहिँ मिल्दैन। किन मिल्दैन भने यसको लागि चाहिँ तपाईँले गाइमेन किरिखाई भन्ने कुरा हुन्छ। यो भनेको चाहिँ कस्तो हुन्छ भने विदेशीहरूको लाइसेन्सहरू चाहिँ जापानिजमा चाहिँ कन्भर्ट गर्न, ट्रान्सलेट कन्भर्ट गर्नको लागि चाहिँ एउटा इक्जाम दिनुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। त्यसलाई नै गाइमेन किरिखाई भन्ने रहेछ भने त्यहाँ गएर चाहिँ चेन्ज गर्नको लागि चाहिँ तपाईँले फेरि उहीँ गएर इक्जामहरू र के भन्छ ट्रायलहरू चाहिँ दिनुपर्ने चाहिँ हुन्छ। थर्डमा चाहिँ चाहिने सम्बन्धित उसमा चाहिँ स्किल टेस्ट है, यो सम्बन्धित बसमा भयो, ट्याक्सीमा भयो र ट्रकमा चाहिँ के हो सम्बन्धित रूपमा चाहिँ स्किल टेस्ट चाहिँ दिनुपर्ने हुन्छ। यो स्किल टेस्टको चाहिँ इक्जाम पास गर्नुपर्ने हुन्छ। जुन त्यो स्किल टेस्टको चाहिँ इक्जामको चाहिँ लागि चाहिँ के हुँदो रहेछ तपाईँले यहीँ नेपालबाट पनि दिन चाहिँ मिल्ने चाहिँ हुन्छ। नेक्स्ट अब कुरा गरौँ बसको लागि र ट्याक्सीको लागि चाहिँ ठिकै छ, तर अब अहिले चाहिँ के छ मैले चाहिँ तपाईँलाई मेनली चाहिँ फोकस चाहिँ अलि बढी नै हाइली डिमान्डेड चाहिँ के हो ट्रकको लागि, ड्राइभिङको लागि हो। त्यही भएर म चाहिँ यो ट्रक ड्राइभिङपट्टि चाहिँ तपाईँलाई अझै बढी चाहिँ सेचुमे अथवा जानकारी चाहिँ दिन्छु, एक्सप्लेनेसन दिन्छु। ट्रक ड्राइभिङ, ट्रक भिजामा जाने कुराहरूमा चाहिँ ट्रकको ड्राइभिङ भिजामा जाने कुराहरूलाई चाहिँ तपाईँलाई अघि नै भनेर रिक्वायरमेन्टहरूमा चाहिँ फर्स्ट चाहिँ N4 है, जेएफटीको A2 अथवा जेएलपिटीको N4 चाहिन्छ भन्ने भनेको थिएँ। प्लस तपाईँलाई लाइसेन्स चाहियो, लाइसेन्समा चाहिँ अब यो लाइसेन्सको हकमा चाहिँ अलिकति विशेष अघि भन्न बिर्सेछु। लाइसेन्सको हकमा मैले भनेको चाहिँ निकालेको चाहिँ 3 महिना भए हुन्छ भनेको थिएँ मैले। कसै निकालेको डेटबाट 3 महिना प्लस अब अलिकति इम्पोर्टेन्ट हुन्छ चाहिँ तपाईँलाई कुनको गाडी जुन भए पनि हुन्छ, तपाईँ चाहिँ ट्रकको जानु भनेको ट्रक नै चाहिन्छ कि हो, त्यस्तो केही फरक तपाईँ लागिरहेको छ भने चाहिँ तपाईँले चाहिँ यदि तपाईँसँग गाडीको लागि अथवा बी क्याटेगोरी नेपालमा भन्यो भने बी क्याटेगोरी अथवा लाइट गाडीहरूको चाहिँ लाइसेन्स भयो भने बी क्याटेगोरीको चाहिँ तपाईँसँग के छ लाइसेन्स भयो भने चाहिँ के हुँदो रहेछ तपाईँलाई चाहिँ तपाईँ चाहिँ जापानको लागि चाहिँ एप्लाई गर्नुको लागि चाहिँ ओके हुन्छ। र प्लस 3 महिना चाहिँ के हुन्छ 3 मन्थ पनि चाहिँ तपाईँले के हुन्छ तपाईँलाई यही गराइसकेको हुनुपर्छ। र प्लस के रहेछ लास्टमा चाहिँ मैले के भनेको छु भने स्किल, ट्रकको चाहिँ स्किल टेस्ट चाहिँ पास गर्नुपर्ने हुन्छ। हो, यो ट्रकको स्किल टेस्ट पास गर्नुको लागि के के पढ्नुपर्छ, कस्तो पर्छ, किताबहरू के छ हरू कुराको लागि चाहिँ सल्युसन चाहिँ मैले लिएर आएको छु। यसको लागि चाहिँ उन्सोग्यो, तोराको उन्सोग्यो भन्ने चाहिँ एउटा चाहिँ तपाईँलाई किताब पाउँछ। तोराको उन्सोग्यो है, तोराको उन्सोग्यो भन्ने चाहिँ एउटा चाहिँ टेक्स्ट बुक पाउँछ। यो चाहिँ टेक्स्ट बुक पाउँछ, यो टेक्स्ट बुक पाउँछ। यही अनुसार चाहिँ तपाईँहरू चाहिँ पढेर चाहिँ तपाईँले जानुपर्ने हुन्छ। यसमा चाहिँ अब नेपालमा चाहिँ के यसको टेक्स्ट बुकमा के छ, यसको नै क्राइटेरियाहरू के छ भन्ने कुराहरू चाहिँ तपाईँले यसमा दिनको लागि चाहिँ नेपालबाट चाहिँ सिबिटी हो, कम्प्युटर बेस्ड टेस्ट दिन चाहिँ पाउनुहुन्छ, जुन नेपालमा चाहिँ धेरै ठाउँमा अहिले लगभग हेर्ने हो भने यो उपत्यकाभरिमै 10वटा जति होला र नेपाल अधिराज्यभरि लगभग 13-14वटा सेन्टरहरू छ है। र प्लस अब इक्जामहरू दिनको लागि के कस्तो छ भन्ने कुराहरू चाहिँ उन्सोग्यो, तोराको उन्सोग्यो भने टेस्ट इक्जाम दिनु पढ्नु पऱ्यो र चाहिँ इक्जाम चाहिँ तपाईँले सिबिटी मार्फत चाहिँ क्लास एनके भन्ने मार्फत चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। यसको लागि चाहिँ पछि म टेस्टकै बेसिस गरेर चाहिँ म एउटा फर्म कसरी फर्महरू फिलअप गर्ने भन्ने कुराहरू चाहिँ सबै पछिको भिडियोमा चाहिँ म राख्नेछु। अझ अहिलेको लागि चाहिँ झन् यो उन्सोग्योको चाहिँ अब कहाँ पढ्ने, कस्तो पढ्ने कुरा, के गर्ने भन्ने कुराहरू गर्दा चाहिँ सबैहरूको लागि यही समस्याहरू, तपाईँहरू बिजी हुनुहुन्छ, भ्याउँदिनँ म, गाह्रो छ, टाइमहरू भ्याइरहेको छैन, सबै म्यानेज गर्नुपर्छ, यस्तो कुराहरूको लागि नै सल्युसन लिएर चाहिँ के छ भने चाहिँ यसमा हिमालयन जापानिज मार्फत चाहिँ मैले अनलाइन क्लासेस अथवा सबै यसको चाहिँ उन्सोग्योहरूको चाहिँ सबै नै लेसनहरू चाहिँ मैले चाहिँ राख्न गइरहेको छु। प्लस तपाईँलाई पछि चाहिने मोक टेस्टहरू हो, जुन चाहिँ टेस्ट अनुसारले बनाएको छु मैले आफैले, त्यो चाहिँ त्यो मोक टेस्टहरू भयो, प्लस तपाईँलाई वर्ड मिनिङहरूदेखि लिएर भयो र प्लस फर्दर इन्फर्मेसनहरूको लागि चाहिँ म बिस्तारै यही हिमालयन जापानिजमा चाहिँ के तपाईँहरूलाई चाहिँ म यसको भिडियोहरू चाहिँ म हाल्दै गर्छु। र त्यसैले तपाईँहरूले त्यो सबै भिडियोहरू पाउनुको लागि चाहिँ लाइक, सब्सक्राइबहरू चाहिँ र बेल आइकन चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ, सेयर गर्नु सबैजनालाई। त्यो गर्नुभयो भने तपाईँहरूले चाहिँ बेल आइकनहरू गर्नुभयो भने मैले हालेको भिडियोहरू तपाईँ सिधै पहिला तपाईँहरूलाई नै आउने भएकाले तपाईँहरूलाई सजिलो हुन्छ पढ्नको लागि पनि। र प्लस तपाईँलाई यदि तपाईँहरूको लागि चाहिँ तपाईँहरूलाई चाहिँ होइन ठिक छ म फिजिकल पढ्छु भन्ने कुरा हिसाबले चाहिँ सोच्नुभएको छ भने फिजिकलको रूप लिनको लागि चाहिँ तपाईँ फिजिकल लिन चाहिँ यस बानेश्वरमा, न्यू बानेश्वरमा चाहिँ जुन एसएमएस कोअपरेसनमा चाहिँ जुन चाहिँ सिभिल हस्पिटलभन्दा नजिकै छ, सिभिल हस्पिटलसँगै छ, त्यसमा चाहिँ फिजिकल क्लासहरू चाहिँ भइरहेको छ। र यसको लागि अब एसएमएस कोअपरेसनको लिङ्क बारेमा गर्नु पऱ्यो भने चाहिँ म चाहिँ तपाईँलाई डिस्क्रिप्सनमा चाहिँ मैले राखिदिएको छु, त्यो चाहिँ तपाईँहरूले चाहिँ डिस्क्रिप्सनमा लिङ्क हेरेर चाहिँ त्यहाँबाट हेर्दा भयो। र प्लस तपाईँहरूलाई अब पढ्नको लागि पनि यो उन्सोग्यो पढ्नको लागि नि हेर्नको लागि पनि तपाईँलाई मिनिङ बुकहरूको आवश्यकताहरू पर्ने हुन्छ, मोक टेस्टहरू गर्ने प्र्याक्टिसहरू गर्नुपर्ने कुराहरू हुन्छ। यस्ता कुराहरूको लागि चाहिँ मैले चाहिँ जुनको लागि मोक टेस्टहरूको लागि र तपाईँलाई यो वर्ड मिनिङको लागि चाहिँ के भन्छ मैले चाहिँ यो चाहिँ मेरो वाट्सएप नम्बरमा चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्दा हुन्छ। जुन वाट्सएप नम्बर चाहिँ हजुरले मेरो अगाडिको इन्ट्रोडक्सन भिडियोमा चाहिँ हेरेर त्यसको लास्टमा चाहिँ मैले वाट्सएप नम्बर राखिदिएको छु, त्यसमा हजुरहरूले चाहिँ डाइरेक्ट चाहिँ मेसेज गर्नुभयो भने चाहिँ मलाई वाट्सएप मलाई चाहिँ यो वर्ड मिनिङ चाहियो अथवा बुकको लिङ्कहरू चाहियो अथवा मोक टेस्टहरू चाहियो भनेर गर्नुभयो भने चाहिँ म त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ प्रोभाइड गरिदिन्छु। प्लस तपाईँलाई बुकको नि लिङ्क चाहियो भन्यो भने चाहिँ बुकको लिङ्क पनि मैले डिस्क्रिप्सनमा चाहिँ राखिदिएकै छु। प्लस तपाईँले के गर्नु अझै पछि चाहिँ तपाईँलाई होइन सर मलाई अब खोज्न गाह्रो लिङ्क गर्नु भयो भने गाह्रो भयो भने हिसाबले गर्नुभयो भने चाहिँ त्यही पनि म तपाईँलाई वाट्सएपको मार्फत चाहिँ तपाईँलाई लिङ्क गर्दैछु। र नेक्स्टको लागि चाहिँ तपाईँहरूलाई अबको नेक्स्ट लागि चाहिँ एपिसोडहरूबाट चाहिँ म चाहिँ लेसन चाहिँ स्टार्ट गर्दैछु। त्यसको लागि चाहिँ तपाईँहरू पनि रेडी हुनुहोस् है, वर्ड मिनिङहरू चाहिने हुनुहुन्छ, त्यसको लागि नै मैले अघि भनेको अनुसारले गर्नुहोस्। र फिजिकल क्लासहरू लिनु छ भने एसएमएस कोअपरेसन जुन चाहिँ बानेश्वरमा रहेको त्यसको लिङ्क छ, त्यसमा हेरेर पनि तपाईँहरूले चाहिँ आउन सक्नुहुन्छ। धन्यवाद।